हेलो हेलो साथीहरू सबैलाई नमस्कार। सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म गाउँपालिकातिर जाँदैछु, अनि किनभने चाहिँ सैना बाबाको चौरासी छ आज। अनि त्यो चौरासीमा जाँदैछु म। 11 बजिसक्यो, अब कति बज्छ उहाँ पुग्दाखेरि। अनि घाममा हो, आज चाहिँ गाडी पनि छैन, पुरा हिँडेर जाने हो। अनि त्यसरी घाम छ, अनि अब कसरी जान्छु म, अब यसरी घामले खाने होला साथीहरू। अनि त्यही भएर चाहिँ म चाहिँ भर्खरै घरदेखि निस्केँ साथीहरू। अनि अब वहाँ पुगेपछि के कस्तो हुन्छ हेरौँ होइन। अनि ल म लागेँ त साथीहरू।
ल साथीहरू, म चाहिँ दमरामा निस्केँ। त्यसो त्यसै हो नि त आउने मोटर बाटै बाटो। अनि म चाहिँ यहाँ दमरामा आइपुगेछु। अनि आमामा, किनभने घाम यसरी साह्रो घाम छ। अनि यहाँ फेरि ऊ पनि छ कि के अरे जङ्गल पनि छ नि त, ठुलो जङ्गल छ नि त यहाँ। अनि जङ्गलमा फेरि कस्तो कि सुन्नै छ कि। अनि अब हिँडिबस्ने त बिहान त एकदेखि नै हिँडिरहेको छन् मान्छेहरू, भर्खर चाहिँ मान्छे कोही नहुने कि। अनि यस्तो छ जङ्गलको बाटो, म चाहिँ छाता ओढेछु अनि यसरी हिँडिराखेको छु। अनि मेरो साथी चाहिँ चराचुरुङ्गी छ नै आजको साथी मेरो चाहिँ। यहाँ गुराँस रहेछ, यहाँ माथि कुवा छ, पानी खाने कुवा। अनि यो चाहिँ हाम्रो दमरा हो, दमरा भन्छ यसलाई। यस्तो छ। अनि सल्लाह दलिरहेछ। यसको भिडियो पनि आइसकेको छ। दाउरा काट्दाखेरि मैले यो ठाउँको पनि भिडियोहरू बनाइसकेको छु। अनि हामी चाहिँ दाउरा काटिसक्यौँ। अब चाहिँ घाँस फुकायो भने घाँस काट्न आउँछ होला यहाँ। अनि यसरी चाहिँ म हिँड्दैछु साथीहरू। अब यहाँदेखि म हल्टास निस्क्यो भने त म उत्तिखेर पुग्छु होला। त्यसपछि यसो हेर्छु। अनि पूजाहरू के कस्तो गरिरहेछन्, सके कि सकेन। फोन हानेको दाइले, मैले हान्दा उसले उठाएको छैन, उसले हान्दाखेरि म भेट्थेँ होइन गरेर डोरी खेलाखेल भइरहेछ फोनमा चाहिँ। अनि भर्खर पनि हानेको उठाएको छैन। अनि म चाहिँ यसरी आएँ। यहाँ चाहिँ अस्ति आगो लागेको थियो। अनि म चाहिँ यसरी सल्लेरीमा हिँड्दैछु दमरामा। दमराको थाँती हो साथीहरू, त्यो देखिने चाहिँ यसरी म चाहिँ यसरी हिँडिरहेको छु कि यसरी। अनि सल्लाहको वन हो नि त यो, सल्लाहको वन छ यहाँ वरिपरि। यसरी म चाहिँ दमरामा आइपुगेँ। डर पनि लाग्छ अझै, सुन्नै छ नि त, डर पनि लागिरहेछ, त्यही पनि म हिँडिरहेको छु। ल अब चाहिँ म यसरी जान्छु। शीतल भए त म भर्खरै पुग्ने थिएँ। घाम छ क्या यहाँ त, कस्तो शीतल छ नि। त्यो माथि त उता पर खान्छ होला कि, त्यो हलदास्नीमा खान्छ होला कि मलाई घामले। त्यहाँदेखि उता नै शीतलै हुन्छ। त्यो हलदास्नीमा चाहिँ मलाई पक्का खान्छ, घामले खान्छ साथीहरू त्यहाँ मलाई चाहिँ। अनि म चाहिँ यसरी हिँडिराखेँ। म चाहिँ दमरा भन्ने ठाउँमा छु। दमरा लगभग काटिसकेँ मैले। अब कति हिँड्यो साथी? आमा, मकै खनेको छैन अझै, सैतो मकै खन्न बाँकी नै छ, मकै खनेकै छैन। हिँडेको छ हिँडेको छ। भोलि पनि छुट्टै कार्यक्रम छ, पर्सि पनि छुट्टै कार्यक्रम छ साथीहरू। आमामामा, सबले मकै खनिसके। पर्मा टिर्न नि बाँकी नै छ साथीहरू, पर्मा टिर्नु छैन। हिँडेको छ हिँड्यो, हिँडेको छ हिँड्यो। यस्तो छ, अस्ति आगो लगाएको यस्तो खारेछ क्या, यस्तो खाएछ। रेणु बज्यैले, रेणु फुपूले मेरो भलक हेर्छिन् अरे। ल वनमा तिमीले म दाउरा खोज्ने ठाउँ हेर त, तिमी त तराईतिर गयो, यस्तो छ तिमी र म हिँड्ने ठाउँ। आया आमा, रेणु सासूलाई म सम्झेको छु। आया आमा, ल यसरी म चाहिँ लागेँ है त अब। ल म चाहिँ यो फेरि सानो के जाति देउराली भन्छ यसलाई, म त्यहाँ आइपुगेँ। त्यो वन काटेँ मैले, त्यो वन काटेर मैले चाहिँ यहाँ आइपुगेछु। आमामामा घाम भन्नुहुन्छ साथीहरू, हे भगवान्, म त हिँड्ने नै थिइनँ होला, के गर्नु, फेरि दाइले गाह्रो मान्ला भनेर हिँडिरहेको छु। अनि भनेर पनि नआउने भन्छ नि त है, जसलाई पनि गाह्रो लाग्छ नि त होइन। अनि त्यही भएर म चाहिँ यस्तो घाममा पनि हिँडिरहेको छु। आज चाहिँ गाडी एउटा छैन, एउटा गाडी भान्जा र घरको मान्छे भएर बतौलीतिर गयो साथीहरू। अनि एउटा गाडी बेलुज्वाइँको गाडी चाहिँ कुलपूजा छ उनका, पूजा गर्न गएन। आज गाडी पाइएन, त्यसकारण म चाहिँ यस्तो घाममा पसिना छाड्दै हिँड्ने गर्छु साथीहरू। घामले खाछ मलाई। म चाहिँ यहाँ आइपुगेँ साथीहरू। ल
त्यहाँदेखि आएको साथीहरू म, यो चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ गुरुङकोट हो। कस्तो हावा लागेको छ कि भर फेरि। अनि यस्तो आयो के अरे त्यो बाटो, म यस्तो मोटर बाटै बाटो बाटै बाटो बाटै बाटो बाटै बाटो बाटै बाटो बाटो यहाँ आइपुगेँ। यसलाई चाहिँ हलटास्ने भन्छ। अनि यहाँ आइपुगेछु म चाहिँ।
मतिमारे जाने, यहाँदेखि माथि चाहिँ मतिमारेको मन्दिर छ। अनि यसरी यसलाई चाहिँ हलटास्ने भन्छ साथीहरू। म चाहिँ हलटास्नेमा आएँ। आमामामामा गर्मी भन्यो भने पसिना असिना भएछु म। अनि यसरी आएको छु। दाइले भर्खरै फोन गर्यो, मेरो यस्तो यस्तो गति भइसक्यो कि साथीहरू पसिनाले। म चाहिँ हलटास्नेमा आइपुग्दाखेरि पसिना हेर्नु त, पसिना कति आएछ मलाई, यस्तो भइसकेँ म पसिनाले। अनि ट्याक्कै आधी घन्टा हिँडेँ म, ट्याक्कै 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 आधी घन्टा भयो हलटास्नेमा आउँदाखेरि। अब यहाँदेखि उता आधी घन्टै लाग्छ होला। ल साथीहरू, ल यहाँ माथि हलटास्नेदेखि चाहिँ तल यस्तो देखिन्छ, पारि हरिचौर बजार, तर खोला पुलदेखि वारी चाहिँ ठुलथर, ठुलथर बगर, त्यसलाई चाहिँ बगर भन्छ, यता चाहिँ जङ्गला भन्छ। पारिपट्टि चाहिँ इस्लामको छ, घुम्ती उहाँ छन्। भोलि घुम्ती जाने दिन हो साथीहरू। अनि भोलि चाहिँ के अरे कति गते हो, 28 29, भोलि 29 हो। भोलि 29 गते चाहिँ घुम्ती जाने दिन छ। हामी चाहिँ अस्ति गएर आयौँ। अनि यहाँ चाहिँ यस्तो देखिन्छ है पारि हरिचौरको बजार, सिमलकोट, इस्लाङ, सर्डाखेत, कौलिनीहरू। अनि पारिको चाहिँ हटिया हो। अनि त्यो चाहिँ हाम्रो गाउँ भनौँ न। अब लाउ ठुलथर, बगर ठुलथर, लाउ डाँडा हुँदै अनि सत्ता हाम्रो गाउँ चाहिँ त्यहाँ हो है साथीहरू। हाम्रो गाउँ चाहिँ त्यहाँ हो। यसरी वारीको गुरुङकोट हो, पारीको हाम्रो गाउँ। ल बगलको सानो छाता ल्याएछु कि मैले, सानो छाता छ यो, मलाई आमाले ल्याइदिएको छाता हो कि यो, त्यो पनि भन्नु पऱ्यो नि। यो चाहिँ म चाहिँ यसरी हेर्दैछु, म चाहिँ यो उसमा हेरिरहेको छु कि एकदमै सम्म छ नि त यहाँ फेरि। अनि म यहाँ पनि घाँस काट्न आएको छु आमा, यहाँदेखि तल उसमा मैले घाँस किनेछु माइला दाईको खरबारीमा। म एक्लै यहाँदेखि तलको खर उसबाट पनि मैले घाँस बोक्छु साथीहरू। आमा आमा आमा, त्यो भैँसीको लागि त मैले यति दुःख त गरेको छैन नि भगवान्। अनि एकदमै सम्मो अनि राम्रो खरबारी छ कि यहाँ चाहिँ फेरि। यसरी चाहिँ म हिँडिरहेको छु। घाम भन्ने हो भने साथीहरू टिपेर आकाशमै लैजाला जस्तो छ, केही गरेर उठाएको छैन, बाल जति उडाएर भुरुरो पारिदिएर केही छैन। अनि चाहिँ म चाहिँ अब चाहिँ तेर्सो लागेँ साथीहरू। अब चाहिँ म खसक्कै यस्तो तेर्सो तेर्सो सत्त जान्छु। अनि दाइले चाहिँ खै कति बेला भ्याइन्छ पूजा भन्दैछ, पूजा गर्दैछन् अरे। अनि म चाहिँ यहाँ आइपुगेँ। ल साथीहरू,
ल यसरी चाहिँ यो चाहिँ काँक्राखोर अनि गाईघाटदेखि उताको कसर, ए त्यहाँ पो रहेछ कसर त, ए गाईघाट त यहाँ मुनि पो रहेछ त। अनि यसरी यो चाहिँ घुसमेली जाने बाटो हो, यसरी सर घुसमेली जाने ताराखोला जाने बाटो चाहिँ त्यही हो, गाउँपालिका ताराखोलातिर जाने बाटो त्यो हो। अनि हिजो चाहिँ सुजन थापा भाइहरूले के तनहुँको
अनि मिक नेपालमा आउनु भएको भाइहरूले चाहिँ एकजना दिदी हुनुहुन्छ नि सुस्मिता, अनि उहाँको घर चाहिँ कता हो भनेर सोध्नु भएको थियो मलाई हिजो हटिया भेट्दा होइन। अनि मिक नेपालको भाइहरूले, अनि त्यो भाइहरू अनि यतातिर घुसमिली पर्छ भनेर मैले भनिदिएँ नि त। अनि घुसमिली जाने बाटो चाहिँ त्यो रहेछ, तर म चाहिँ गएको छैन है, घुसमिली देखेको छैन। अनि सुस्मिता घरको घर चाहिँ यता हो है, यो ठुलो भिर, यो एकदमै ठुलो भिर भन्छ यसलाई। यो है, यो ठुलो भिरदेखि उतापट्टि पर्छ होला कि घुसमिली। यो चाहिँ काँक्राको रोड। अनि बाटो खोलै खोला जान्छ होला कि, त्यो धरम खोलाको आरै आर जान्छ होला, यता तलतिर डन्ठुतिर जान्छ होला। यो चाहिँ डन्ठुतिर जाने बाटो होला। डन्ठुको दिदी बहिनीको घरतिर जाने चाहिँ यहाँ हो, यहाँदेखि जान्छ बहिनी। बिचरा दिदी बहिनीहरूलाई आउन काम गर्न धौ भयो भन्यो भने ए तलदेखि त्यो घरदेखि देख्नुहुन्छ तल बाटो जान्छ भयो। ल लागिरहेको छ, लाग्यो घाम छ कसको पसिना हो यो फेरि, आमा के चट्टै खारेको जस्तो। राम्रो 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 टुमुक्कै पारेर चरप्प खारेर उसको चिलाउनीको पर्स्यौला तपारेर राखेछ नि, मान्छे त छैन फेरि। यस्तो सधैँ राम्रो हुन्छ कि साथीहरू, यो माटो फेरि सधैँ राम्रो चाम्रो हुन्छ नि त। अनि चुल्हा लिप्न सही हुन्छ भनेर यहाँदेखि माटो लग्छौँ कि हामीले फेरि। यसो आएको बेलामा मेरो पनि भ्याइदिनु लाग्थ्यो, पोहोर हो कि परार हो त्यो उसोले लाले कान्छाहरूले लगिदिएको थियो बिचरा, भ्याइदिनु लाग्छ। अनि यसरी चाहिँ म अब बाटो निस्किन्छु साथीहरू। असिलोको असिलो, आमा आमा असिलोको त त्यसै छ त, राम्रो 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 असिलो के जात्रे हो यस्तो, हे भगवान् कसले खाने यो असिलो, राम्रो राम्रो पोक। मेरो नन्नहरू मेरो देवरहरू होला पक्का पनि, यिनीहरू नुहाउँदैछन्। अनि यसरी म चाहिँ बाटो निस्केँ। बजै चाहिँ मधेसतिर छन् अरे, त्यहाँ चाहिँ मिल हालेको थियो, उसको तोरीको मिल, तोरी पेल्ने मिल। यसरी चाहिँ म चाहिँ गाउँपालिकातिर निस्केँ साथीहरू। असाध्यै राम्रो छ यो ठाउँ पनि, मास्करको पनि। यसरी म चाहिँ यहाँ आइपुगेँ। सुन्नै छ त गाउँ त, के हो यस्तो, मान्छे नै छैनन् क्या हो, मान्छे छैनन् कि सब भित्र सुतिरहेछन् घाममा। आफूलाई पनि सुत्ने, भात खायो सुतिहाल्ने बेला। मकै नि कति ठुल्ठुला भइसकेको अरे राति त, सैलैमा छरेको मकै होला कि पक्का पनि, तर बनाइसकेछ नै। ल यसरी चाहिँ म चाहिँ बाटादेखि पनि उतातिर लागेँ है साथीहरू। यो चाहिँ दगैराको गाउँ है, यसलाई चाहिँ दगैरा भन्छ, त्यसलाई चाहिँ राम्रो छ ठाउँ, कान्छी देउराली भन्छ यसलाई चाहिँ। अनि म चाहिँ कान्छी देउरालीमा आइपुगेँ। अनि यस्तो राम्रो छ कि यहाँको ठाउँ, ठाउँै राम्रो छ कि यहाँको। त्यो पछि एकदमै चिसो हुन्छ भन्ने हो, नत्र ठाउँ एकदमै राम्रो छ, सम्म छ नि त यहाँ। अनि यहाँ चाहिँ स्याउको बुट्टा छ कि साथीहरू, यहाँ चाहिँ स्याउको बुट्टा छ, लपक्कै छ होला यहाँ स्याउको बुट्टा, त्यो सबै स्याउको बुट्टा हो क्या। अनि यो चाहिँ चौफारी छ, यो चाहिँ पुरानो चौफारी। अनि यस्तो राम्रो छ यता माथि। र यो कहाँ जाने बाटो बनाएको होला, टिकटक बनाउने घुम्ने खालको छ त यता त माथि त, सधैँ राम्रो देखिन्छ त। ल यहाँदेखि माथि चाहिँ यो कालेक जाने बाटो होला पक्का भने, खट्किलासँगको बनाएको रहेछ। ल यसरी चाहिँ यो सधैँ राम्रो छ यता ठाउँ, एकदम सम्म छ यहाँ, सलट्ट बसेको ठाउँ। यो चाहिँ पाङ्राको बुट्टा कत्रा हो। आमामामा के जात्रै फुलेको, बाफ्रे बाफ्रे बाफ्रे, के जात्रै फुलेको त्यस्तो कि मै कि म बाख्राको फार्ममा बाख्रालाई घाँस रोपेको होला।
चाहिँ किम्मो फलेको रातै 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 फलेछ। किम्मो फुल जाने म फेरि। खै बाफ्रे, बल्ल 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 यहाँ आइपुगेँ। अब अझ थोरै छ, अब थोरै छ अझै। अझै सल्लै सल्लाहको ठाउँमा आयो। यो घाँस यसरी राखेको रहेछ, किनेर लैजानु पनि हुन्थ्यो। त्यसरी पनि देखिन्छ त सर मुलाबारी। यो मुलाबारीको आलु, कसैले मकै छरेछन्, कसैले आलु रोपेछन् मुलाबारीमा। मास्कर कपको सिउरे।
जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण
उपासक हरिका चरण उपासक
रतरे। ओम जय जगदीश हरे, मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम
स्वरूपवाती। भाव कपूर मंगल भाव।
ल लागबत्ती जल्दैछ।
हर हर महादेव शम्भो।
यसो हात धुनुहोस् र आरती उठाउनुहोस् त।
ए बाहिरै निकालेछन् के ताथे हो।
दिदी गएर फेरि दिदीहरू बुहारीहरू खैर बाबालाई योहरू छिटो गर्ने भन्यो कता हो त्यो त्यहाँ कथा त आन्टीहरूलाई
चिताकाम परिपूर्ण होस्, यो रोग कष्ट कुनै व्याधि रहेछ भने पनि शुभ रहोस्, शान्त रहोस्, चिताकाम परिपूर्ण होस्, कुनै विघ्न बाधाको मान कमाएको छोरा नाति पनि यस्तै हुनु होला भनिदिनु पर्छ।
कान्छीले लगाइदिनु।
शुभ रहोस्, शान्त रहोस्, रहोस्, वृद्ध रहोस्, वृद्ध रहोस्।
मनमा शान्ति आओस्, सबै सुख शान्ति आओस्, सबैलाई आशिष दिने हो।
यहाँ एउटा टेबल सेबुल केही भए यो कर्तव्य हो, रोग लाग्छ संसार यस्तै हो, नाच्नु होला, सबै कामना पूर्ण हुन्छ।
छोरीहरूलाई चिनेर हेरेर सबैलाई आशिष दिने हो। त्यस्तो जम्मा गर्ने होइन, त्यस्तो टाढो गर्नु त। ल खै माला लगाइदिनु त
माला लगाइदिनु।
कसले लगाइदिने?
छोरीले।
कान्छी
ल
ठिकै छ, ठिकै छ।
ल ऊ छोरीहरू आहन छोराहरू सबैलाई आशिष दिने, टाठो गर्ने, अनि बल्ल भित्र जानु पाइन्छ।
यहाँ टेबल भयो एउटा सानो
टेबल त छैन नि,
हो त्यस्तो गर।
छैन, अर्को कुर्सी लिउँ त,
अर्को कुर्सी लिउँ त, एउटा त्यो माथिल्लोबाट कुर्सी लिउँ त ज्वाइँ, एउटा कुर्सी लिउँ त माथिल्लोबाट
मैले यहाँ अन्टीलाई टिका लगाएको थिएँ, कता लगाइदिनु। चलो भगवान्ले रक्षा गर्नु।
पुगाइदिनु ज्वाइँ। ल
बुद्ध बराबर पूजा गरेको चाहिँ सुख शान्ति होस्,
एउटा केही उडाइदिनु बालाई। ल आउनु त ठुल्दाइ खै
ठुलै यदि
लगाइदिने लुगा सुगा ल्याएर
ठोकिएको चामसे ठोक्यो।
ठुल्दाइ कि अब ठुल भाउजू कि मल्दै
होइन, पहिला ठुल्दाइ क्या, यहाँ हाम्रो दाइ, यहाँ दाइले त
छोरा आउने क्या छोरा तामे बाहुनामा ल्याउँ न। कसो कसो बहिनी
होइन हातको खाम्ला, फेरि जाडो छ बालाई, हातको खानु।
तपाईँले लगाइदिने हो,
त्यसो पैसा एकजना दिनुपर्छ नि तपाईँहरूले।
तपाईँले लगाइदिने हो यता अङ्कल, तपाईँले टिका लगाइदिने हो यहाँ।
पर्खनु पर्छ।
हो तपाईँले लगाइदिने हो।
पहिला पहिला ठुलालाई
हुन्छ हुन्छ, यो गणेशलाई होइन कि भाइ हो छोरालाई।
यहाँ लगाइदिनु। आशर भन्नुहोस्, केही कुराहरू फतफताउने बल्ल फतफताउने हो, अहिले पछि गाली गर्ने हो आज।
ल गाली गर्नु छ भने पनि गाली गर्नुहोस्। हो
के भन्न मन छ बेसरी गाली गर्नुहोस् हो क्या।
के को गाली गर्नु?
ल ल छोरालाई
ल माइलालाई खोइ टिका यता ल्याउँ त।
यहीँ छ क्या,
एउटा थालमा टिका समाइदियो, बहिनीले समाउनु पाउँछ कि।
बाबालाई उनीहरूले पैसा
छोरीले समाइदियो पैसा,
तिमीले समाइदियो पैसा
बाबाको पैसा जति हुन्छ एउटा कागज एउटा प्लास्टिक भए हुन्थ्यो कि। तपाईँले हातको खाने जल खाने
होइन, हातको छोरीलाई दिनु, छोरी छोरी बाचा मात्रै
शिरमा एक फेर शिरमा लानु अनि
यहाँ राखेर सिधा लानु।
अलिअलि चुवा
यसरी खानु, यस्तो गरेर एउटाले हालिदिनु अनि यस्तो गरेर हो त्यस्तो, हो त्यस्तो,
ल खानु खानु, बस भयो।
रुसलाई चिसो हुन्छ।
त्यहाँ तिनी बहिनीको खा त, अनि आमाको नि हो नि, होइन भयो पर्दैन, चिसो छ, अरूले परेन, अरूले टिकल मात्र ला। यिनी आउँदाको त खानु एकचोटि। ल ल भयो, अब भाइलाई दिनु त तपाईँले। तिन भाइको बल यस्तो बा भोलि ठिक भएर हिँड्छन् बुढा। तिमीहरूले फेरि फुपूको है, ऊ दाइहरूले पनि गर्नुहुन्छ। आमाको जल तिमीहरूले नि खानु, तिमीहरूले ससुराको पर्दैन क्या।
बुहारीहरू नै आउनु क्या, यो भाइहरूको साथसाथमा बुहारीहरू नै आऊ, छोरीहरू।
ल ल ल आमाको पनि
आमाको जानु पर्यो।
तिमीहरू आइज ल, बालाई टिका लगाइदिनु।
अर्को उसमा लिउँ त, अर्को।
पहिला जेठी
त्यहाँनिर छ
पहिला टिका लाउनु।
पहिला टिका लगाइदिनु।
हो, त्यो टिका लगाइदिनु। उहाँलाई लाइमा आउने होला नि, लाइमा आउने।
होइन, अब त्यति भए अरूले परन्जेल खानु।
तपाईँहरू छोरी हो कि बुहारी के? छोरी हो कि बुहारी?
धेरै होइन के मात्रै उहाँ बाबा आत्मिसक्नु
तपाईँ छोरी हो के बुहारी? बुहारी।
बुहारी उहाँलाई पनि लगाइदिनुहुन्छ उहाँलाई।
अनि उहाँलाई लगाइदिनु।
अलिअलि अल्प
अनि यसो बा आमाले छोरी बेटीलाई यसो टिका लगाएर पैसा पनि दिनुपर्छ है। यहाँ एक भाइ
मान्नेहरूलाई त यहाँ टिका लगाएको बेला पैसा दिनुपर्छ कि एक भाइले खुल्ला पैसा लिएर आऊ, खुल्ला ठुल्ला ल्याउँदाखेरि फेरि ब्याङ्क खोल्नु पर्ला, सानो लिएर आऊ यहाँ हो नि।
यहाँ हाम्रा चेलीबेटी टिका लगाइदिन आयो भने बालेको टिका
त्यो मान्ने बाले टिका लगाइदिन्छन्, तिमीहरूले पैसा दिएको बाजे त छैन नि त, बाले सब हामीले जाने कुरा त भनिदिनु पऱ्यो होइन। कुरा त्यो हो। यहाँ बस्नु नि, कसलाई मान्नुपर्छ को भान्जा।
पहिला बुहारीहरूले
बुहारीहरूले
के हो?
बुहारीहरूले अनि बहिनी बा उसले लगाइदिएपछि
टेबल भएको भए ठिक सजिलो हुन्थ्यो।
लगाइदिनु, उहाँले पनि लगाइदिनुहुन्छ क्या बाले।
होइन टेबल भएको सजिलो हुन्थ्यो। अब एकै थप्ला भए हुन्छ।
हो त्यसो हो, त्यसो होइन, लाउनै पर्छ।
ल ल उता उता
आज पूजा गरेको बाले लगाइदिनै पर्छ क्या बहिनीले।
ल
भाउजूले पनि थाप्नु टिका, ठुलो भाउजूले।
जल खाएर हो, जल खाएर हो, टिका लगाउने ढोगनी। त्यहाँ टिका लगाइदेऊ, त्यहाँ ढोगन बल्ल आज टुप्पो अनि भयो नि।
उता
होइन नातिनी त हो नि, बुहारीहरू त हो।
बाबाको यो सबै
थोरै हराएछ क्या, स्वर थियो सबै थियो तर हरायो। टिका थाप्नु त चौरासी गरेको बाजे। टिका थाप्नु हो नि, लगाइदिनु अङ्कल।
पानी पर्यो गरे
लगाइदिनु। आँखा नि ठुलो त
यहाँ राख्नु पर्ने कि छाता राम्रो बाबालाई छाता राम्रो छाता छैन, छाता निकाल छाता ओह्रालो बाबालाई छाता ओह्रालो झन् ढाकिन्छ छाताले।
त्यो पनि हुन्छ। छाता छ भने ल्याउनु एउटा ढोको। सकियो पूजा त
दुई
मम्मीले पनि जति बेला त्यति बेला के
ल ल टिका लगाइदे अनि पैसा दे
हो त नि, बाजेलाई पनि के पैसा दिने?
क्या ठिक्क बाबालाई पैसा दे
आज देऊ भोलि बाजेलाई फेरि ल्याऊ भनेर माग्यो के।
अनि ढोक गर है। ल ल भयो। बाजेको पर्दैन, बाजेको हाम्रो ठिक्क थोरै बाचा मात्रै गर न,
ट्याप्प ट्याप्प लगाइदियो हुन्छ।
टक्क बाचा मात्र क्या तप्पा तप्पा। ल बजेको जल खानु परेन, टिका मात्रै लगाइदियो।
दिनुभयो।
दुःख त सबैले पाउनु पर्छ नि, दुःख पाए पनि जोस् भाग्यमानी भएपछि चौरासीको आशीर्वाद लिनु पाइयो, रुने होइन नि।
टोपो लगाइदिनु त बाबुलाई लगाइदिइहाल्नु, आमालाई पनि लगाइदियो, आमालाई पनि टोपो लगाइदिइहाल्नु, अनि आमालाई पनि लगाइदिइहाल्नु त्यसरी।
म सानो पुग्छु त्यही भएर। बाँच्नुभयो, धेरै धेरै बधाई छ बाबालाई है, अझै पनि बाँच्नुपर्छ है, खुसी भएर बस्नु। ल आमा तपाईँलाई पनि बधाई छ। छैन बहिनी मेरो बाबु
मैले त केही पनि दिएन।
नमस्ते। म गएँ आमा, जान्छु म जान्छु, फेरि आयो भने। साथीहरू म चाहिँ चौरासीमा गएर पनि म फर्किसकेँ। अनि यसो एक थुप्रा टिका मैले पनि लगाएँ बाबा आमाको हातको, अनि उहाँहरूलाई पनि मैले उस गरेर अनि म चाहिँ फर्किएँ चौरासीमा गएर। अनि एक्लै हो नि त। अनि भर्खर चाहिँ पानी अलिअलि, भर्खर चाहिँ एकछिन पानी परेको थियो, हल्का पानी पऱ्यो, अनि त्यसपछि बिरो भयो। अहिले चाहिँ म चाहिँ हिँडेछु घरतिर आइसकेँ। साथीहरू यही नै हो। म चाहिँ अब चौरासीमा गएर अनि म फर्केँ। अब 6 बज्न 6 बजिसक्यो। त्यो माइजूहरू पनि यता अगाडि आइसके। अब म चाहिँ एक्लै 6 बजिसक्यो। अब अलिकति डर लाग्छ कि भन्ने कुरा हो, डर त लाग्दैन। अब चाहिँ म चाहिँ कसरी गएँ ल है त,